आज चाहिँ हामी जाँदैछौँ पाथिभारा माताको दर्शन गर्न, त्यो पनि कल्पना एयर बसमा। मैले सुनेको पाथिभारामा जे माग्यो त्यही पुग्छ रे। मैले त 1K subscribe छिटोभन्दा छिटो पुगोस् भनेर मागेको छु, तपाईँहरूले पनि माग्नु होला गाइज। र म चाहिँ लागेँ प्यासेन्जरलाई लिन भनेर, र प्यासेन्जरहरू गाडी चढ्दै हुनुहुन्छ र त्यहाँमध्ये एउटा प्यासेन्जरले चाहिँ बलि चढाउन भनेर एउटा खसी लिएर हिँड्नु भएको रहेछ पाथिभारामा।
र यसलाई हामीले काटेर यतै व्यवस्था गरिदिनु पर्ने हुन्छ भनेर भन्न नमिल्ने।
र त्यसपछि चाहिँ हामी निस्किन्छौँ पूर्वतिरको यात्रामा। र हाम्रो गन्तव्य निकै टाढा भएको कारणले चाहिँ मैले गाडीलाई चाहिँ एकदम गुटुङ टुङ कुदाउनु पर्ने हुन्छ है त। र केही घन्टाको यात्रापछि चाहिँ म चाहिँ पुग्छु यस्तो रमाइलो ठाउँमा। र यो ठाउँ हेर्दै ड्राइभिङ गर्न चाहिँ मलाई एकदम मजा आइरहेको थियो होइन। साइड साइडमा ठुल्ठुला घरहरू पसलहरू पनि थियो। र मैले जाँदा जाँदै बाटोमा देखेँ एउटा पसल र हल्का गाडीलाई साइड लगाएर मैले त्यहीँ गाडी रोकेँ। अनि त्यसपछि म चाहिँ लागेँ हतार हतार झरेर पसलतिर
केही खानेकुरा किन्न भनेर। र म चाहिँ केही खानेकुरा लिएर दौडिहालेँ फेरि गाडीतिरै।
त्यसपछि बाटोमा जाँदा जाँदै मैले देखेँ एउटा पानी जहाज, त्यहाँ एउटा मात्रै होइन धेरै नै थियो। र मैले त्यहाँ गाडी रोकेँ र म चाहिँ हतार हतार गाडीबाट झरेर पानी जहाज चढ्न भनेर दौडिँदै गएँ पानी जहाज भएकोतिर। अरे चढ्नै मिल्दैन त यार। र चढ्न नसकेपछि म चाहिँ फेरि फर्किएँ गाडीतिरै। र अब हामी लाग्नुपर्ने हुन्छ किनभने हामी निकै टाढा पुग्नुपर्ने छ। र केही घन्टाको यात्रापछि चाहिँ म चाहिँ पुग्छु यस्तो जङ्गलै जङ्गल भएको सुनसान ठाउँमा होइन, जहाँ गाडीहरू पनि खासै आवत जावत थिएन, म मात्रै थिएँ। र पिसाबले लास्ट च्यापेको भएर मैले गाडीलाई साइड लगाएँ र अब यो चाहिँ हाम्रो हुन्छ पिसाब फेर्ने ब्रेक। र म चाहिँ हतार हतार गाडीबाट झरेर गएँ तल झाडीतिर पिसाब फेर्न भनेर।
र त्यसपछि हामी चाहिँ पुग्छौँ यस्तो रमाइलो बजारमा। त्यहाँ देख्न सक्नुहुन्छ गाइज, मैले चाहिँ एउटा हात्ती देखेँ होइन। अब म चाहिँ गाडीबाट झरेर हात्ती चढ्न जानुपर्ने हुन्छ। बल्ल बल्ल म चढेँ। वा कति ठुलो हात्ती,
छी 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 छी।
र हात्तीलाई चाहिँ मैले चारैतर्फबाट हेरेँ, खतरा रहेछ हात्तीको स्ट्याचु चाहिँ। ल अब म चाहिँ फेरि लाग्नुपर्ने हुन्छ आफ्नै गन्तव्यतिर। ओहो यहाँ त जाम भइसकेछ यार।
र हामी बिहानदेखि केही नखाएको भएर होला हामीलाई एकदम भोक लागेको थियो र साइडमा बास्ना आइरहेको थियो खानेकुराको र बाफ पनि उडिरहेको थियो।
र मैले त्यही भएर गाडीलाई लगाइदिएँ साइड। अनि त्यसपछि हामी झर्छौँ खाना खानको लागि। र म चाहिँ हतार हतार गाडीबाट निस्केर तल झरेँ, के को बास्ना रहेछ भनेर हेर्न गएको त केही पनि छैन त यहाँ त लौ।
र यात्रा गर्दा गर्दै कतिखेर रात पर्यो पत्तै भएन गाइज होइन। फाइनली अहिले रात परिसकेको छ र हामी अब यो कुनै होटलमा गएर बास बस्नुपर्ने हुन्छ र म चाहिँ होटल खोज्दैछु। फाइनली गाइज हामीले होटल पनि भेटाइसकेका छौँ। यहाँ चाहिँ खतरा हुन्छ अरे सर्भिस अनि फुड पनि उस्तै मिठो हुन्छ अरे यहाँको चाहिँ होइन। त्यही भएर हामी यहीँ बस्ने निदो गऱ्यौँ आजको दिन, सरी आजको रात। र मैले गाडीलाई पार्क गर्न लागेँ त्यहाँ र म चाहिँ गाडीबाट ओर्लिएर यसो होटलको नजरा हेर्न पर्यो भनेर म चाहिँ गएँ र खतरा रहेछ, हाम्रो गाडी चाहिँ त्यहाँ छ। सो गाइज आजको रात चाहिँ हामी यहीँ बास बस्नेछौँ र बाँकी यात्रा चाहिँ हामी भोलि गर्नेछौँ उज्यालो भएपछि। र पाथिभाराको यात्रामा हामी फेरि रमाउनेछौँ है त। र बाँकी यात्रा चाहिँ हामी अर्को पार्ट 2 मा ल्याउनेछौँ guys. Like share and subscribe गर्न चाहिँ नभुल्नु होला है त। Thank you for watching. अब भने हामीलाई एकदमै निन्द्रा लागिसकेको छ, हामी चाहिँ अब सुत्नु जानुपर्ने हुन्छ। Bye bye guys, see you in next video.